मार्केटिङ प्लानको पनि बारेमा जानकारी गराइदिनु भएको छ है। उहाँलाई एक जोरदार ताली हामीले धन्यवाद भन्छौँ। लगभग अब चाहिँ हामी कार्यक्रमको अन्तिमपट्टि नै आएका छौँ। म हजुर कसैलाई के आफ्नो केही शब्द राख्नु छ भने भन्नु पनि सक्नुहुनेछ है। सिस्टर, आफ्नो अनुभव के राख्नुहुन्छ? थोरै आफ्नो अनुभव जानकारी राखिदिनुहोस्। म हजुरलाई यस स्टेजमा आमन्त्रण गर्न चाहेँ है। प्लिज उहाँको लागि एक जोरदार ताली स्वागत गर्नु होला।
नाम पनि भन्नु।
यो प्रोडक्ट चाहिँ कुन ठाउँबाट
Welcome on the stage, please उहाँलाई जोरदार ताली।
नमस्कार सबैमा, मेरो नाम सृजना अधिकारी, थपलिया, अहिले चाहिँ थपलिया भएको छु। डिएक्सएन भन्ने बित्तिकै एकदमै खुसी लागेर आउँछ। यति धेरै राम्रो कुराहरू छ। मैले युज गरेको निकै वर्ष भयो, लगभग 11-12 वर्ष भयो। हामी पहिले यहाँ ट्रेनिङ गर्न आउँथ्यौँ होइन। अनि यसले यति धेरै फाइदा पुर्याएको छ, यति धेरै खुसी दिएको छ कि अहिले म भर्खर मात्रै फेरि सेयर गर्न थालेको छु कि आफ्नो साथीहरूलाई। अनि बिचमा हामी ओपनली गर्न सकेका थिएन कि बिजनेस चाहिँ। प्रडक्ट युज गरिरहेको थियौँ कता कताबाट, कहिले इन्डियाबाट, कहिले कहाँबाट प्रडक्ट चाहिँ जसरी भए पनि ल्याएर हामीले उपयोग चाहिँ गऱ्यौँ। तर बिजनेस गर्नको लागि चाहिँ नेपालमा अन्य धेरै मार्केटिङ मेम्बर बनाउने अन्य सिस्टमहरूले गर्दाखेरि यसलाई अलिक गाह्रो भएको थियो र हामीले स्टपै भएको थियो भनौँ। हामी भन्नै सक्दैन थियौँ कि डिएक्सएन अनि यसको प्रडक्ट यस्तो छ भन्दाखेरि ए यो त फ्रड होला भनेर विश्वासै नगरिदिएपछि आफू डाउन हुने कि भन्नै मन नलाग्ने कसैले। अनि अहिले चाहिँ अब पक्कै त दर्ता भएर आइसकेपछि चाहिँ एकदम यति धेरै खुसी लागेको छ। अब चाहिँ पक्कै पनि हामी गर्ने हो, यसलाई युज गर्ने हो, हेल्दी पनि हुने हो, पैसा पनि कमाउने हो, देश विदेश पनि घुम्ने हो भन्ने एउटा विश्वास राखेको छ। पक्कै पुरा होला होइन। सबैजनाले यसलाई बुझौँ, प्रयोग गरौँ, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
सिस्टर सृजना भन्नुभयो। हजुर, सृजना सिस्टरलाई धेरै धेरै धन्यवाद। प्लिज एक जोरदार ताली। हजुर, हामी प्रदीप सरको शिष्य हुनुहुन्छ हो? प्रदीप सरको।
हजुर।
ए, हजुर, यस खुसी लाग्यो। हामी अलग अलग ठाउँमा भए पनि, जहाँ जहाँ भए पनि हामी जोडिन पाउँदो रहेछौँ। जस हजुर अगाडिबाट भए पनि, म पनि पछाडि, अलिक पछाडि भए पनि हजुरसँग एउटा डिएक्सएन परिवारमा यहाँ हामी जमघट हुन पनि पाइरहेको छौँ। एउटा सिक्ने क्रममा पनि छौँ है। हामी एउटा सिकाइको क्रममा हुँदाखेरि अलिअलि सजिलो पनि होला, अलिअलि सङ्घर्ष पनि होला, अलिअलि रमाइलो पनि होला, अलिअलि डिएक्सएन परिवारमा एउटा खुसी पनि साट्न पनि पाइँदो रहेछ है। र यसरी नै हामी कोसिस गर्दैछौँ र हामी जो जो जहाँ जहाँबाट छौँ, जसरी जसरी छौँ, हामीले एउटा कोसिस गऱ्यौँ भने डिएक्सएनबाट स्वास्थ्य, समृद्धि र खुसी सबै पाइन्छ है। र जस्तो हाम्रो सिस्टरले अहिले भन्नुभयो, हाम्रो डिएक्सएनको प्रोडक्ट हाम्रो हेड अफिस भनेको मलेसिया है। यसको हेड अफिस भनेको अघि हाम्रो सरले अलरेडी भनिसक्नु भएछ है। हेड अफिस मलेसिया, उहाँबाट म्यानुफ्याक्चरिङ भएर अहिले हाम्रो नेपालमा पनि आइरहेको छ मलेसियाबाट है। र साथै साथ हाम्रो अलग अलग डिफ्रेन्ट कन्ट्रिजमा यसको फ्याक्ट्री पनि भइरहेछ। रिसेन्ट हाम्रो अब लगत्तै केही समयमा हाम्रो नेपालबाट पनि प्रोडक्सन उपलब्ध हुँदैछ, जस्तो हाम्रो सरले जानकारी गर्नुभयो है। किनभने हाम्रो लुम्बिनीमा अलरेडी फ्याक्ट्री बनिँदैछ, अलमोस्ट फ्याक्ट्री बनिसक्यो भन्दा पनि हुन्छ। र त्यहाँ अब हामी के भन्छ, प्याकेजिङ सबै यो प्रोडक्सन मात्रै बाँकी छ, त्यही निर्माण सम्बन्धित काम लगभग लगभग सकियो भन्ने पनि जानकारी हामीले पनि पाएको हो है। त्यो हुँदाखेरि सायद छिट्टै अब हामी नेपालमा बनेको प्रडक्ट, किनभने नेपालमा बनेको प्रडक्ट भयो भने हाम्रो नेपाली जडीबुटीहरू मिश्रण भयो भने अझ हामीले युज गर्न पाउनु हुँदाखेरि अझ हामीलाई एउटा त्यो नेपाली भएको नाताले नेपालमै बनेको प्रडक्ट पाउँदाखेरि अझ धेरै खुसी पनि लाग्दो रहेछ है। र हामीलाई आफूलाई पनि बेनिफिट हुन्छ, एउटा स्वास्थ्य हिसाबले पनि, एउटा आर्थिक हिसाबले पनि, साथसाथै हाम्रो देश नेपाललाई पनि एउटा आय करको हिसाबले पनि अझ फाइदा हुने हुँदाखेरि नेपालमा फ्याक्ट्री बनिँदाखेरि हामी सबैको लागि एउटा खुसीको पनि कुरा हो र एउटा गर्वको पनि कुरा छ है। र त्यस कारणले हामी सबैजना एउटा डिएक्सनमा माया गरौँ र चिनौँ र बुझौँ र आफूले आफ्नो स्वास्थ्य हुनको लागि कोसिस गरौँ र साथसाथै यो कोसिसमा हामी सबैजना बाँड्ने कोसिस गरौँ है। जस्तो हाम्रो आमाहरू हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, हाम्रो सर उता दुबई हुनुहुन्छ होइन, यसरी हामी सबैजना एज अ फ्यामिली एकजुट भयो भने त अझ स्वास्थ्यको लागि पनि राम्रो हुँदो रहेछ है। र साथसाथै एउटा अगाडि बढ्नको लागि पनि एउटा सपोर्टिभ एउटा टिम वर्क पनि अझ मच बेटर हुँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ हामीले जुन तरिकाले सकिन्छ कोसिस गरौँ र कसैले पनि अलिकति अप्ठ्यारो सजिलो भयो भने हाम्रो लिडरहरू हुनुहुन्छ, उहाँहरूसँग डिस्कसन गर्न हामीलाई अप्ठ्यारो नमानौँ है। र म पनि एउटा सिकाइकै क्रममा छु र सिक्दै गर्दाखेरि कतिपय समटाइम्स राम्रो हुन्छ पनि, कहिलेकाहीँ मेरो पनि मिस्टेक पनि भइरहेको हुन्छ है। अब मिस्टेक भएर हाम्रो सरहरूले मलाई पनि भन्छ, भाइ यो चाहिँ गल्ती गरिदिन्छ, यो चाहिँ यसै गरेर अझै गुड हुन्छ भनेर उहाँले सिकाउनुहुन्छ, एकदमै खुसी लाग्छ पनि है। र यसरी नै हामी सबैजना एउटा स्वस्थ समृद्धि र खुसियालीको बाटोमा प्रत्येक शनिबार 12 बजीदेखि 2 बजीसम्मको हाम्रो टाइम चाहिँ हामीले छुट्याएका छौँ। यहाँ हामी सिक्नको लागि जब हामी सिकिन्छ कुनै पनि ठाउँमा हामी टिकिन्छ है, र जब टिकिन्छ हामी बिकिन्छ पनि, र बिकेर हामी यहाँ स्वास्थ्यको साथसाथमा फ्रिडम लाइफ पनि पाइन्छ भनेदेखि यो सबैजनाको लागि प्रत्येक शनिबार समय भएसम्म आफू आफ्नो सम्पूर्ण परिवारको साथमा उपस्थित हुन अनुरोध गरेँ। र लगभग आज चाहिँ हामी कार्यक्रम अन्तिम अन्तिम पनि आएका छौँ है। हजुरलाई कसैलाई केही क्वेसन छ होला, कसैलाई केही सोध्नुपर्ने या कसैलाई आफ्नो अनुभव धारणा केही राख्नुपर्ने छ भने जानकारी गर्न सक्नुहुन्छ है। अथवा चाहिँ अब हामी कार्यक्रम अन्तिममा चाहिँ अब हामी हाम्रो डिएक्सन ब्रान्च म्यानेजर गोपाल सर हुन्छ, उहाँलाई
सर, एउटा क्वेसन र चाहिँ मैले बुझिनँ एउटा कुरो चाहिँ कस्तो भने, हामी कोलगेट यो साबुन चाहिँ हामी दैनिक प्रयोग गर्छौँ, यो त थाहा भयो, नपाइ नहुने चिज भयो भनेदेखि जस्तो अरू चाहिँ त्यो बट्टाको प्रोडक्ट छ नि,
यो कफी भयो।
होइन, त्यही पैसा मजा लागेको।
हो, यी सबले चाहिँ उनीहरू चाहिँ पनि खाइरहनु पर्ने हो कि या बिरामी हुँदा मात्रै खानुपर्ने हो, त्यो चाहिँ मैले बुझ्न नसकेको।
धन्यवाद है। सर, यो हजुरले अब यो यसको जानकारी चाहिँ हाम्रो ब्रान्च म्यानेजर गोपाल सर हुन्छ है।
हुन्छ हुन्छ।
म उहाँलाई नै यस स्टेजमा यसको एन्सर पनि बताइदिनुहोस्, प्लस हाम्रो कार्यक्रमको अन्तिम गरिदिनु हुनको लागि म आमन्त्रण गर्न चाहेँ। प्लिज एक जोरदार तालीले स्वागत गरिदिनु होला।
नमस्ते, गुड मर्निङ डिएक्सन।
Good morning.
म चाहिँ खालि यहाँलाई धन्यवाद दिन मात्रै उभिएको हो। अब एउटा प्रश्न आएको छ, अब यो चाहिँ सधैँ खाइरहने हो कि अब यो खाइरहनु पर्छ कि रोग लाग्दा मात्रै खाने हो कि भन्ने एउटा प्रश्न खडा भएको छ। यो चाहिँ अहिले हाम्रो भीम सर हुनुहुन्छ, हाम्रो भीम दाजुभाइ, उहाँ मलेसिया हुनुहुन्थ्यो। मलेसियामा यसको कम्पनीमा लाग्नुभयो, उहाँले नै अघि भन्नुभयो, उहाँ प्यारालाइज हुनुभयो। प्यारालाइज भएपछि उहाँले यो प्रोडक्ट एकदमै दह्रो तरिकाले युज गर्नुभयो, सेवन गर्नुभयो। उहाँले भन्नुहुन्छ यसैले म ठिक भएको, म कुनै हस्पिटल गएर कुनै थेरापी गरेर ठिक भएको होइन भन्नुभयो, दावाको साथ अघि यहाँ भन्नुभयो। र अहिले उहाँले यो सेवन गर्नुभयो, मलाई जहाँसम्म लाग्छ अहिले उहाँले यो खानुहुन्छ, त्यही कफीहरूले अर्कै खानुहुन्छ, त्यसले गर्दा यो सधैँ खाइरहनु पर्छ। तर एउटा कुरो, दुईवटा कुरा मात्रै म यहाँ एड गर्न चाहन्छु यहाँहरू समक्ष। यो दुईवटा कुरा चाहिँ के चाहिँ भनेदेखि एउटा नम्बर वान चाहिँ डिएक्सएन कम्पनी नेपालबाट कहिल्यै जाँदैन, कि त कानुन नै मेटिनु पर्यो, नेपालको संविधान नै आउट हुनु पर्यो, होइन भने डिएक्सएन कम्पनी कहिल्यै जाँदैन। न्यू विवेक इन्टरप्राइजेस र न्यू विवेक इन्टरप्राइजेस मार्फत हामी प्रोडक्ट ल्याउँछौँ, त्यो कम्पनीले ल्याउँछ, त्यो कम्पनी जाला, न्यू विवेक इन्टरप्राइजेस भन्ने जाला, तर डिएक्सएन नेपाल जाँदैन। डिएक्सएनको प्रोडक्ट डिएक्सएन हामीले सधैँ चलाउन पाइन्छ, सधैँ हामीले युज गर्न पाइन्छ, पहिलेको जस्तो अप्ठ्यारो हुँदैन। यो एउटा कुरा। र दोस्रो कुरा हामीलाई उमेर वाइज है, अब यो चाहिँ एज वाइजले कुरा चाहिँ बुझ्नुपर्छ हामीले। जस्तो 60-70देखि माथि गएको के गर्ने, अब 50-70देखि यता 60देखि उनीहरू यता कसलाई कस्तो तरिकाले खुवाउने, सानो बच्चालाई कसरी खाने र बिचको मान्छेले कसरी खाने, यो एज वाइज यसको थोरै हुँदो रहेछ। यो एकदमै अलिक ठुलो माथि उमेर भएकोले ठिक्क मिलाएर खाने, बिचकोले चाहिँ हजुर खाने हामीले मसरुम नै हो, गानोडर्मै हो युज गर्ने चाहिँ हामीले गानोडर्मा हामीले चाहिँ यो मोरन्जी जुस अथवा स्पाइरुलिना, अघि सरले पनि भन्नुभयो यो स्पाइरुलिनाले चाहिँ यता यो लिगामेन्टहरू के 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 भन्नुभयो, यो एउटा ब्लडको अघि यो ब्लड सम्बन्धी पनि हाम्रो सरले राख्नुभयो।
खाने मेनमा पनि त्यही छ।
र हामीले चाहिँ यो गानोडर्मा चाहिँ यो तरिकाले चाहिँ सेवन गर्नुपर्ने। मैले यसको चाहिँ पूर्ण रूपमा 12 सालमा चाहिँ अनुभव लिइसकेँ। अब सरले एउटा अघि हामीलाई भन्नुभयो उहाँको म्याडमको 17 mm पित्त थैलीको पथरी भयो। 2-3 पटक हस्पिटल कुदाएँ, मैले ड्रेस पनि लगाएँ अपरेसन गर्नलाई, चेकअप पनि गराएँ, उहाँले त्यो पनि गर्नुभयो। तर यो कसरी उहाँको त्यो चाहिँ अपरेसन गर्नु परेन, कसरी सम्भव भयो त? प्रोडक्ट सेवन गरेर सम्भव भयो। तर बिहान एक जोडी बेलुका एक जोडी सेवन गरेकाले चाहिँ हुँदैन। प्रोडक्ट चाहिँ निर्लिप्त भएर चाहिँ दर सेवन गर्नुपर्ने हुन्छ मजाले। बिहान 4 जोडी बेलुका 4 जोडी यसको मोरन्जी जुस बिहान 3 दिनको बेलुका 4 दिनको बिबी सेवन यो तरिकाले चाहिँ मजाले सेवन गर्न सक्नुहुन्छ। हाम्रो भीम सर भीमदाई प्यारालाइज भएको मान्छे यो यासा गुम्बा भन्ने यो भन्ने चाहिँ कसरी सेवन गर्नुभयो भने त्यो बिहान एक जोडी यसको एउटा, यसको एउटा, बेलुका यसको एउटा, यसको एउटा गरेर यसको बिहान 5वटा, यसको 5वटा, यसको 5वटा हो। यो तरिकाले चाहिँ युज गरेर चाहिँ उहाँको ठिक भयो। हामीले जति सक्दो प्रडक्टहरू चाहिँ खान सक्छौँ त्यति हाम्रो रोग चाहिँ यसले छिटो भेटिन्छ, हामीलाई त्यति छिटो तन्दुरुस्त बनाइदिन्छ। एस फ्याक्टरमा यो चाहिँ बिचको एज माथि गएको एज
त्यो चाहिँ रोग लागिसकेपछि चाहिँ त्यो तरिकाले
लागिसकेपछि चाहिँ त्यो तरिकाले खानु पर्यो। रोग जब लागिसक्छ नि उसलाई र त्यो तरिकाले चाहिँ त्यो एक एक जोडी दुई दुई जोडी खाएकोले त त्यसलाई केही नै गर्दैन, त्यो रोगलाई त हलिँदै हलिँदैन, किनकि फुल्ली बुस्ट हुनु पर्यो। अघि हाम्रो सरले बुस्टर डोज भन्दै हुनुहुन्थ्यो, फुल्ली बुस्ट हुनु पर्यो हाम्रो बडी चाहिँ। फुल्ली बुस्ट भइसकेपछि त अटोमेटिकली त्यो रोग जान्छ। दोस्रो कुरो कीटाणुयुक्त यो रोगहरूलाई चाहिँ कीटाणु मार्ने पनि चाहिन्छ हामीलाई, यसले चाहिँ कीटाणु मार्दैन। जस्तो हामीले चाहिँ टिबी भयो, त्यस्तै गरेर चाहिँ अब क्यान्सरहरू विभिन्न प्रकारका कीटाणु हुन्छ नि, निमोनियाहरू भयो, यिनीहरूलाई चाहिँ अब कीटाणु मार्ने चिज पनि चाहिन्छ। एउटा उदाहरण यो चाहिँ मैले किन भन्छु भनेदेखि यो चाहिँ प्रत्येकचोटि म भन्छु, एउटा उदाहरण छ। भोपालबाट एकजना माथि दानामाली हुनुहुन्छ, उहाँको छाती चाहिँ पुरै टिबीले खाइसकेको रहेछ। भोपालमा पनि पत्ता लागेन, चेक गर्दाखेरि पनि कहीँ पत्ता लागेन, सिटी स्क्यान गर्दाखेरि पनि क्यान्सर होइन भन्छ, टिबी चेक गर्दा टिबी देखिँदैन। अनि उहाँले यहाँबाट त्यो तल सिँढीबाट माथि उठेर आउन निकै गाह्रो भयो उहाँलाई, त्यो हिँड्न सक्नुहुन्थेन, मुखबाट ब्लड गइरहन्थ्यो। अब कि त यो एउटा दबाई प्रयोग गरौँ कि मर्ने कि वार कि पार भनेपछि डाक्टरले छोरा चाहिँ हुँदैन भनेर चाहिँ यहाँ लिएर आउनु, बाबुलाई थाहा रहेछ यो रिएक्सन भन्ने। अनि उहाँले जब सेवन गर्नुभयो, सेवन गरिसकेपछि उहाँ राम्रो हुनुभयो, राम्रो हुँदै जानुभयो, राम्रो हुँदै जानुभयो, त्यो मुखबाट ब्लड आउने यताउता सबै हट्यो, पहिलेको जस्तो पुरा त्यो तलबाट माथि उठ्न सक्ने रहेन। तर एक वर्ष सेवन गरिसक्दा उहाँले काम गर्न सक्नु हुनुभयो, अदुवा खन्नु थाल्नुभयो, उहाँले बाख्रा पालन गर्नुभयो, के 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 गर्नुभयो।
यही प्रोडक्टले।
यही प्रोडक्टले, यही आरजिरो जेल है, यो यही प्रोडक्टले यो मान्छेलाई अहिले भेट गराइदिनु भन्दाखेरि म सम्पर्क पनि गर्न सक्छु। के भयो पछि गएर भने फेरि एक वर्ष पछाडि, एक वर्ष अलिक धेर भइसकेपछि फेरि म फोन गर्दैछु। हेर्नुहोस् है, मान्छे त हुस्तपुष्ट हुनुभयो, पहिले त म मर्छु भन्ने थियो उहाँलाई, अहिले त मलाई मर्छु जस्तो छैन भन्नुभयो। उहाँले फोन गर्नु बोलायो, आउनुभयो। त्यस पछाडि मैले उहाँलाई के भने भने तपाईँ यो इन्डियाको तपाईँको बिहार मोड, यो बिहार मोडदेखि माथि एउटा रानीखेती भन्ने ठाउँ छ, त्यो रानीखेती भन्ने ठाउँमा चाहिँ टिबीको अस्पताल छ, त्यहाँ गएर चाहिँ एकचोटि तपाईँले टिबीको जाँच गर्नुहोस्। हेर्नुहोस् है, अब उहाँको त्यो क्यान्सर होइन भन्ने पनि मलाई थाहा भइसक्यो, उहाँको त्यो अन्य रोग होइन भन्ने कुरा पनि मलाई, किनकि उहाँ हुष्टपुष्ट भइसक्नु भएको छ, खाना मजाले रुच्छ, तर उहाँको ब्लड अब एक वर्ष प्रोडक्ट खाइसक्दा त हामीलाई त हामी डिएक्सनले चाहिँ के भन्छ भने प्रोडक्ट खाइसकेपछि अलिक लामो लाग्छ, अलिक पैसा खर्च हुन्छ, तर निको हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने भन्छ। डिएक्सनले चाहिँ त्यही चाहिँ धेरै चाहिँ फोकस गर्छ, त्यसैमा धेरै फोकस गर्छ। उहाँलाई मैले त्यो गरेर उहाँ पठाएँ, उहाँ पठाउँदाखेरि उहाँको एक रात बस्नुभयो, टिबीको सबै चेकअप गरेर चाहिँ रिपोर्ट लिएर आउँदाखेरि उहाँको त्यहाँनिर मात्रै यो टिबी नै हो भनेर चाहिँ। अनि उहाँले यो सनिश्चरी हस्पिटलमा गएर त्यो यो र त्यो दुईवटा कम्बिनेसन गरेर खानुभयो। अहिले त मान्छे पुरा दह्रो हुनुहुन्छ, जवान देखिनुहुन्छ अहिले, त्यतिखेर मरिसकेको मान्छे।
कतिपय मान्छे त्यो मेरो बेन्चमा आएर बसेर म यो प्रडक्ट खान्छु भनेर यसो हेर्दाखेरि यो मान्छे त मर्छ कि भन्ने मलाई आफूलाई लागेको मान्छेले पनि हामी हामीले अलिकति उपचार गर्ने शैली, अलिकति दैनिकी हामीले खानपानहरूको चेन्ज गऱ्यौँ, हाम्रो दैनिक खर्च कटौती गरौँ, यसलाई प्रयोग गऱ्यौँ भनेदेखि हाम्रो स्वास्थ्य धेरै राम्रो हुन्छ। अब
यो चाहिँ यो प्रोडक्ट खाँदाखेरि चाहिँ आफूलाई रोग यो लागेको छ भनेर एउटा रोगको लागि मात्रै खाने हो कि
यो रोगसँग सम्बन्धित अघि उहाँ सरले पनि भन्नुभयो, यो रोगसँग कुनै सरकार राख्दैन। जस्तो अघि मैले अहिले भर्खर टिभीको पनि उदाहरण दिएँ, त्यो रोगसँग सम्बन्ध राखेन उसले, उहाँको त स्वास्थ्य बढाइदियो, ब्लड यसले बुस्ट गरिदियो, ब्लड चाहिँ राम्रो बनाइदियो, दह्रो बनाइदियो, यसले चाहिँ स्वास्थ्य त दह्रो भयो उहाँको, तर उहाँको त्यो टिबी चाहिँ रहिरह्यो नि त, त्यो दुख चाहिँ जान सकेन कि, किनकि त्यो चाहिँ एउटा यस्तो खालको कीटाणु थियो, योभन्दा पनि दह्रो खालको कीटाणु हो र त्यो यसले बुस्ट गर्दाखेरि पनि त्यो जान सकेन र लास्टमा ब्लिडिङ भयो।
यसले चाहिँ धेरै इम्युनिटी पावर बढाएर हामीले नर्मल मान्छेले खाँदाखेरि चाहिँ
इम्युनिटी पावरलाई माथि बढाएर र नर्मली मान्छेले खाँदाखेरि पनि त्यही किसिमको डोज दिनुहुन्छ यसको। अलिकति अब धेरै ग्रस्त, अलिक धेरै एजेन्टले खाँदाखेरि पनि ठिक्क खानुपर्ने हुन्छ,
यही रोग लागेर चाहिँ खानुपर्छ भन्ने हुँदैन।
खानुपर्छ भन्ने छैन। तपाईँको बच्चा पेटमा हुँदाखेरि पनि खान्छ। बच्चा पेटमा हुँदाखेरि मान्छे डिप्रेसन पर्छ, डिप्रेसन पर्दाखेरि डक्टरले दबाई दिनु हुँदैन हुन्छ, यो आएर खाएर त्यो डिप्रेसनमा जान्छ। डिप्रेसन भन्ने चिज त यो गानोडर्मा र यो रातो च्याउलाई त केही नै होइन। गानोडर्माको सिटीलाई त डिप्रेसन भन्ने हुन्छ नि, त्यो केही होइन, त्यो माइनर हो, रोगै होइन त्यो एकदम। मसँग जति पनि डिप्रेसन भएर आउनुभएका धेरै लामो समयसम्म चाहिँ डिप्रेसनमा परेर चाहिँ दबाई खानुभएका मान्छेहरूले चाहिँ चटचट निको हुन्छ। उहाँहरू अहिले एकदम तन्दुरुस्त भएर हिँड्नुहुन्छ, तर खाना चाहिँ खाइरहनुहुन्छ। अर्को कुरो हाम्रो यो बिर्तामोड एरियामा जस्तो यो इन्डियन लाउरेको कोही लाउरेनीहरू अथवा हाम्रो यो ब्रिटिस लाउरेका लाउरेनीहरू आमैहरू बाहरू बितिसकेर पनि हुनुहुन्छ, कुनै बाहरू नै पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ रेगुलरली खानुहुन्छ। यो अब यो भनौँ न प्रायः बिहान एक डाँडो अथवा बेलुका बिहान, यो भने चाहिँ बिहान यसको दुईवटा दुईवटा चामल एक टाइममा यति खाइसकेपछि उहाँहरू प्रायः हस्पिटल जानु पर्दैन। यति खाँदा खाँदै खाँदा खाँदै बिचमा एकपटक दुईपटक हस्पिटल जानु पर्ला कुनै छ भनेदेखि यसले खतमलाई निकाल्छ। त्यसलाई चाहिँ अब हस्पिटलको र यो दुईवटा माध्यमले त्यसलाई आउट गरिसकेपछि त्यस पछाडि जानु पर्दैन, यो रेगुलरली खाएपछि। तर अर्को कुरा के छ भने हामीले खाना नहुने चिज चाहिँ अलिक खानु हुँदैन, किनकि रोग चाहिँ खानपानबाटै आएको प्रायः छ। रोग चाहिँ धेरै जसो चाहिँ खानपानबाटै आउँछ। चिल्लो चाहिँ बेसी, धेरै चिल्लो चाहिँ चिल्लो नुन होइन, धेरै चाहिँ चिल्लै हो। हाम्रो रोग आउने कुरा भनेको चिल्लो, यो माछा मासुहरू हेनतेन हाबीजाबी यो कडा चिजहरू चाहिँ प्याकेजिङ चिजहरू, यो बाहिरका फुडहरू खाने।
प्याकेजिङ
र अहिले चाहिँ अब जताततै क्यान्सर क्यान्सर, जो पनि क्यान्सर क्यान्सर भन्छ, प्रायः धेरै मान्छे मर्ने पनि क्यान्सरले हो।
एकदम।
अब यसलाई एभोइड गर्नको लागि हामीले चाहिँ खानपान पनि बार्नु पऱ्यो। पोलेको चिजमा चाहिँ हामीले धेरै चाहिँ बल गर्नु भएन। कार्बन अलिकति ज्यादा हुन्छ, त्यसमा चाहिँ कम अलिक पोलेको चिजमा चाहिँ कमै गर्नु पर्यो। खानपान नै हो। र अन्तिममा यहाँहरू आज आएर यो डिएक्सएन बिर्तामोडमा डिएक्सएन प्रोडक्ट, डिएक्सएन कम्पनी सम्बन्धी जानकारी दिनुभएर आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा म बिर्तामोड सर्भिस सेन्टरको तर्फबाट हार्दिक धन्यवाद यहाँहरूलाई दिँदै म आज यहाँबाट बिदा हुन चाहन्छु। आज हाम्रो यो कार्यक्रम नै यही इन्ड भएको अथवा समाप्त भएको म घोषणा पनि गर्न चाहन्छु। साथसाथै हाम्रो लिडरहरू, हाम्रो भक्ति सर, हाम्रो समीर सर, हाम्रो यस्तै गरेर चाहिँ भीम सर, त्यस्तै धर्म सर, उहाँ बहिनीहरू, हाम्रो टिका सर, यहाँहरू सबै यहाँ उपस्थित हुनुभयो। यहाँहरूलाई फेरि एकचोटि मेरो बिर्तामोड सर्भिस सेन्टरको तर्फबाट पर्सनल्ली धन्यवाद टक्र्याउँदै हस् त आजको कार्यक्रम यहीँ भएको घोषणा।
एउटा फोटो लिएर सबजना।